32मा 32 छ मेरो, 32मा 32 छ मेरो भनेर जहिले तहिले जे पाए त्यही टिप्दै उठाउँदै हिँड्ने, जुनसुकैलाई कुट्दै हिँड्ने, त्यस्तो प्रवृत्ति त चल्दैन नि त। अरू बेला उहाँहरूको थुप्रो विङहरू छ, त्यो बुढ्यौली विङ, केटौली विङ, स्टुडेन्ट विङ, कुनै पनि विङ नभएर त्यो हट्टाखट्टाहरू आउँछ भने त्यो कुन चाहिँ विङ हो भन्दा त युथ विङ। अनि एसकेएम पार्टीको युथ विङ हो भने त्यो युथ विङको चाहिँ जिम्मा कसकोमा हुन्छ भन्दा त प्रेसिडेन्ट, जसको नाम लाक्पा तामाङ। त्यही सल्लाह दिन्छु, यसरी जे पाए त्यही नबोल्नु मुख्यमन्त्री। लोभ बार्नु मन लाग्छ, के गर्नु, मुख्यमन्त्री हो, उहाँको इज्जत नराखे पनि पदको त इज्जत गर्नु पर्यो, नभए त नाप्यौ भन्नुपर्ने हो नि त। चिफ सेक्रेटरीलाई चिठी लेखेको छौँ नि त, त्यस्तो त्यति गलत हो नि त मुख्यमन्त्री। अघि यहाँ एल्बर्ट साहबले भन्नुभएको जस्तै किन बाहिर प्यार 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 गरिबस्नु, पुलिस तिम्रो होइन, भयभरको गुन्डा तिम्रो, मन्त्री तिम्रो, अन्त आउन समात त्यस्तो हामीले इन्सर्जेन्ट जस्तो काम गरेको हो भने आम नागरिकको सुरक्षा गर्ने जिम्मा त कुनै न कुनै एउटा पार्टीले लिनु पर्यो, कुनै न कुनै अपोजिसन पार्टीले लिनु पर्यो। किनभने सरकार त खालि लुच्नुमा मात्रै लागि परेको छ, खानुमा मात्रै लागि परेको छ, मान्छे कुट्नु मार्नुमा मात्रै लागि परेको छ भने जनताको सुरक्षा कसै न कसैले जिम्मा लिनुपर्छ भनेर हामी जिम्मेवारीपूर्वक यहाँ तपाईँहरू समक्ष आएका हौँ। त्यही अस्ति अब हामीले हुन त के अरे आधिकारिक रूपमा नभए तापनि के अरे एउटा कुरा हामीले के पनि भनेको नि, बम्बास्टिक शब्दहरू लगाएर चाहिँ मान्छेलाई त्यसै गुमराह गर्नु चाहिँ नखोज्नु नि भनेर। किनभने कमसेकम उहाँहरू त सरकार हो नि त, मैले जे पनि बोल्न पाउँछु, म त अपोजिसनमा होला होइन, अब मैले ढाँटेँ भने पनि ढाँटे ढाँटे बिचरा अपोजिसनमा चाहिँ साह्रो छ भन्नु। अब पुलिस के अरे चिफ मिनिस्टर भनेको त राज्यको एक नम्बर व्यक्ति हो नि त, उहाँले त्यस्तो किन चाहिँ बोल्नु, आफै जलिल हुने काम किन चाहिँ गर्नु भनेर हामी सोध्छौँ। अनि उहाँलाई त्यही सल्लाह दिन्छु, यसरी जे पाए त्यही नबोल्नु मुख्यमन्त्री। लोभ बार्नु मन लाग्छ, के गर्नु, मुख्यमन्त्री हो, उहाँको इज्जत नराखे पनि पदको त इज्जत गर्नु पर्यो, नभए त नाप्यौ भन्नुपर्ने हो नि त। किनभने सिटिजन एक्सन पार्टीका प्रेसिडेन्टले यो कुरा चिफ सेक्रेटरीलाई आफ्नो चिठीमा लेख्दाखेरि पनि उल्लेख गर्नुभएको छ। सँगसँगै जब उहाँले सन्डे लाइभमा पनि भन्नुभएको थियो, त्यस बेला पनि उहाँले क्लियर कट भन्नुभएको थियो कि हामी हरेक निकायमा गएर न्याय मागेर त्यसको बादमा न्यायसङ्गत एउटा सिस्टम बनाउँछौँ, सिक्युरिटी सिस्टम बनाउँछौँ। जसरी धेरैवटा सङ्घ संस्थानहरूको आफ्नो दल हुन्छ, त्यो दलहरूले आफ्नो के अरे सेफ्टीको सिक्युरिटीको ट्रेनिङ लिन्छन्, जुन चाहिँ के अरे कानुनद्वारा विधिद्वारा चाहिँ त्यो चाहिँ एकदम के अरे अलाउड हुन्छ, त्यो चाहिँ पाउने हुन्छ, त्यस्तो किसिमको बनाउँछौँ भनेर हामीले भनेका हौँ। अनि हामीले त चिफ सेक्रेटरीलाई चिठी लेखेको छौँ नि त, त्यस्तो त्यति गलत हो नि त मुख्यमन्त्री। अघि यहाँ एल्बर्ट साहबले भन्नुभएको जस्तै किन बाहिर प्यार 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 गरिबस्नु, पुलिस तिम्रो होइन, भयभरको गुन्डा तिम्रो, मन्त्री तिम्रो, अन्त आउन समात त्यस्तो हामीले इन्सर्जेन्ट जस्तो काम गरेको हो भने, इन्सर्जेन्ट हो भने त हामीलाई त के अरे भारत सरकारले पनि पक्रिहाल्नु पर्ने होइन। अब त्यसो त अब भारत सरकार त टाढो छ, सुनेन, नेपाली बुझ्दैन, हिन्दीमा ट्रान्सलेट गर्ने मान्छे छैन भनेर सम्झ्यो भने पनि मुख्यमन्त्रीले त बुझिरहेछ। उहाँले त राति नै मान्छे जा जा कुटकुट भने नि थानैमा कुट्नु पनि सक्छ होइन। त्यो हरेक जग्गा आजसम्म हामीले यो सुरक्षा दल खोल्ने औचित्य किन भयो भन्दाखेरि सम्झनुहोस्, अरुण लिम्बूले कुटाइ कहिले खाएको थियो? उसले के अरे एफआइआर गरेन होला। रिक्सिङ भुटियाले कहिले गरेको थियो, कहिले कुटाइ खाएको थियो, एफआइआर गरेन होला। के अरे अविनाश याखाले, त्यसरी नै केशव सापकोटाले, त्यसरी नै अन्य कति धेरैजना व्यक्तिले खाए, जसमा हाम्रा पार्टीका युवा नेता आशिष राई पर्नुभयो। त्यसरी नै के अरे एसडिएफ पार्टीका युवा नेता उहाँको नाम आनन्द राईले पनि कुटाइ खानुभयो, अनि उहाँले पनि एफआइआर गरेनन् होला। अब कसैको चाहिँ सुनवाई भएको छैन भने, कुनै एकजना व्यक्तिले पनि न्याय पाएको छैन भने अब त सुरक्षाको जिम्मा हामीले लिनु पर्यो नि त। जुन हिसाबको के अरे कुटाइ हाम्रो प्रशान्त गुरुङले खाए, प्रशान्त बाबु छेत्रीले खाए, त्यसरी नै डिबी तामाङले खाए, त्यसरी नै ललित गुरुङले खाए, त्यत्रो भइसक्दाखेरि पनि हाम्रो पार्टीको पनि त केही जिम्मेवारी हुन्छ होला। भोलिको दिनमा त्यो जग्गामा मै पर्दाखेरि पनि मैले त पुलिसलाई गुहार माग्दै माग्दिनँ नि म त। अब पुलिस स्टेसनभित्र खेल्छस्, आइज खेल्छस्, तिमीहरूलाई पनि बजाउँछु भनेर यत्रो यत्रो आँखा फुकालेर गुन्डाले पुलिसलाई नै भनिराखेर गएको हो। र पनि एसपीको यस्तो हास्यास्पद बयान आइसकेपछि, एसपी भनेको डिस्ट्रिक्टको हेड हो, उहाँबाट त्यस्तो बयान आइसकेपछि हामीले हाम्रो सुरक्षा नगरेर कसको चाहिँ आड, कसको चाहिँ आशा गर्नु त? तर हामीले र पनि भनेका छौँ, आज खोल्ने होइन, भोलि खोल्ने होइन, हामी सम्पूर्ण निकायमा जानेछौँ। राज्य सरकारको निकायहरू सक्यो, चिफ सेक्रेटरी भनेको अन्तिम हाम्रो दरवाजा हो। हामी डिजीकोमा गएका हौँ, हामी चिफ सेक्रेटरीकोमा पनि गयौँ। अब अन्तिम दरवाजाबाट हामीले केही निर्णय नआएपछि अब हामी सेन्ट्रलको जति पनि निकायहरू छ, अथोरिटिजहरू छ, हामी त्यहाँ जान्छौँ। जहाँ जहाँ पनि यसरी यो ललेसनेसको बारेमा बताउनुपर्छ, किनभने यहाँनिर खालि अपोजिसन पार्टीले कुटाइ खाएको मात्रै होइन, के अरे बिहान हिँड्दै गरेको, मर्निङ वकमा जाँदै गरेको आन्टीहरूको चेन खोसाएर भागिदिएको पनि देखेको छौँ, सेक्रेटेरिएटभित्र एटिएम फुटाएको पनि देखेको छौँ, यहाँनिर चोरी कति हो, कति ड्रग्स कति खाइरहेछ, कति खाइरहेछ होइन। अब तमाम जहिले तहिले सेक्सुअल हरासमेन्टको केसेसहरू आएको आएकै छ। यस्तो डिस्टर्बिङ केसेसहरू कि 6 महिनाको नानी लिएर चाहिँ पुलबाट हाम फाल्नुपर्ने स्थिति भइरहेछ। सिक्किममा यो त्यसै त भएको छैन नि त। अथवा सबै कुरा हुँदा हुँदा पनि सरकार चाहिँ यो सबै कुराबाट अक्षुण्ण बस्छ, उसको दायित्व बन्दैन भन्ने कुरा होइन होला भन्ने सम्झेर चाहिँ जुन जुन कुरा हामीले गर्न नियमद्वारा, विधिद्वारा जस जस कुरा चाहिँ हामीले आफ्नो सुरक्षाको खातिर गर्न सक्छौँ, त्यस खातिर त्यो चिज गर्नका लागि हामी सुरक्षा दल गठन गर्ने भनेर हामीले भनेका हौँ।
तपाईँहरूले के भन्छ, पुलिसबाट त कुनै न्याय नपाएको कुरा तपाईँले एक्सेप्ट गर्नुभयो। यसलाई अगाडि बढाउनु तपाईँहरू न्यायालयतिर जानुभयो कि भएन, जुन चाहिँ यो 17 तारिकको घटना छ, यो घटनालाई लिएर?
हामी गएका हौँ। सिटिजन एक्सन पार्टीका गान्तोक डिस्ट्रिक्टका डिस्ट्रिक्ट प्रेसिडेन्ट श्री ललित गुरुङले हाइकोर्टलाई चिठी लेखेको छ। एसएचओ थानामा उपस्थित हुँदाहुँदै हाम्रा व्यक्तिहरू हिरासतमा लिइसकेपछि के अरे बाहिरका गुन्डाहरू आएर पुलिस परिसरमा कुटेको छ। अनि कुटिसकेपछि सिसिटिभी फुटेज पनि सार्वजनिक गरिएन। अनि यस मामिलामा तपाईँहरूको के अरे हस्तक्षेप होस् भनेर चाहिँ हाम्रो District President Citizen Action Party उहाँले हाइकोर्टलाई चिठी लेखिसक्नु भएको छ। हामी हाइकोर्ट, माननीय हाइकोर्टबाट केही उत्तर आउँछ भनेर हामी प्रतीक्षामा छौँ। प्रमाण भन्नाले अब प्रमाण पनि दुई किसिमको हुन्छ भन्छ, एउटा डाइरेक्ट एभिडेन्स, अर्को चाहिँ सर्कमस्ट्यान्सियल एभिडेन्स भन्छ। अब त्यसो हो भने यो जुन चाहिँ के अरे हामीले थाना जाँदा, हामीले डिपार्टमेन्ट्स गएर के अरे पेन्सन not पोजिसनको मुहिम चलाउँदै गर्दा एसडिएफलाई त नदुख्नु पर्ने, बिजेपीलाई पनि नदुख्नु पर्ने, एसआरपी पार्टीलाई पनि नदुख्नु पर्ने। अब उब्रियो को भन्दा एसकेएम पार्टी। एसकेएम पार्टीको पनि अरू बेला चेली के अरे नारी शक्ति पनि आउँछ। अस्ति भर्खर सेक्रेटेरिएटमा पनि आइपुग्नु भएको थियो। अरू बेला उहाँहरूको थुप्रो विङहरू छ, त्यो बुढ्यौली विङ, केटौली विङ, स्टुडेन्ट विङ, कुनै पनि विङ नभएर त्यो हट्टाखट्टाहरू आउँछ भने त्यो कुन चाहिँ विङ हो भन्दा त युथ विङ। अनि एसकेएम पार्टीको युथ विङ हो भने त्यो युथ विङको चाहिँ जिम्मा कसकोमा हुन्छ भन्दा त प्रेसिडेन्ट, जसको नाम लाक्पा तामाङ। अनि लाक्पा तामाङको नाममा हामीले केस यस कारण रेजिस्टर गरेका हौँ, किनभने हामीले पहिला पनि जब जब सिटिजन एक्सन पार्टीका साथीहरू, हाम्रा साथीहरूलाई जब जब एट्याक भयो, हामीले एकपल्ट के अरे 2 अक्टोबर महात्मा गान्धीको जन्म जयन्तीको दिन हामी त सेतो फुल लगेर पनि गएका हौँ। त्यस बेला पनि हामीले पार्टी अफिसभित्रै गएर हामीले उहाँहरूलाई भनेका हौँ, उहाँहरूको के अरे एडिएमका हेडलाई भनेका हौँ, तपाईँको पार्टीको के अरे कार्यकर्ताहरू इनडिसिप्लिन छन्, तपाईँको पार्टीको कार्यकर्ताहरूले मान्छे कुट्दैछ, त्यही भएर आज हामी यो सेतो फुल लिएर तपाईँको एडमिनिस्ट्रेसनलाई, तपाईँको पार्टीको काडर्सहरूलाई चाहिँ तैनमा राखिदिनुहोस् भनेर चाहिँ हामीले चिठी पनि लेखेर दिएका हौँ। त्यो चिठी पढेर त्यहीँनिर सुनाएका पनि हौँ। भने अब अहिले आएर हामीले लाक्पा तामाङमाथि यस्तो के अरे किसिमको बयान जारी गर्दैछौँ भने त लाक्पा तामाङको पनि जिम्मेवारी बन्छ नि त, उसले पनि यो कुरामा त के अरे आफ्नो जिम्मेवारी त वहन गर्नु पर्यो। आफ्नो केटाहरू खुलेआम छोडेर घरि हामी एमजीमा घुम्दै गरेको हुन्छौँ, त्यहीँनिर आएर सानो के अरे उहाँहरूले साबोटाज गर्ने कोसिस गर्दैन, त्यस्तो त कति भयो भयो। अनि त्यही कारण चाहिँ हामीले लाक्पा तामाङ मुख्यमन्त्री भएर अलिक मुख सम्हालेरै बोलेको चाहिँ राम्रो हो। अब मनपरी बोल्यो भने उहाँकै इज्जत जान्छ, हाम्रो जाँदैन, होइन? किनभने के अरे हामीले तयार पार्दै गरेको मुख्यमन्त्री चाहिँ बोल्नु जान्नुहुन्छ, उहाँकोमा त्यो भाषा शैलीदेखि लिएर त्यो आदरार्थी शब्दको प्रयोगहरू सबै उहाँकोमा छ। अनि उहाँ मुख्यमन्त्री भइन्जेल आफूले अब मुख सम्हालेर बस्यो भने उहाँकै इज्जत रहन्छ, हामी त्यही भन्न चाहन्छौँ। अनि अब कुरा आउँछ यो अब लेबर के अरे ल जुन चाहिँ उहाँहरूले बनाउनु भएको छ, अब त्यसमा अब हामीले दिएको कुराको चाहिँ के अरे त्यो खालि जवाब फर्काउनु मात्रै काम गर्नुभन्दा चाहिँ एकपल्ट सोचेर पनि हेर्नु। अब लेबर्सहरूको लागि चाहिँ अब के अरे बाहिरबाट आएर बाहिरबाट आउने लेबर्सहरूको लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्नुभन्दा चाहिँ हाम्रो यहाँ भएकै मान्छेहरूलाई चाहिँ हामी के अरे एकोमोडेट गरौँ न भन्ने चाहिँ सिटिजन एक्सन पार्टीको एउटा कन्स्ट्रक्टिभ एडभाइस हो नि त। राम्रो हो नि त्यो त। बाहिरकोलाई यहाँनिर राम्रो राम्रो सुख सुविधा दिनुभन्दा चाहिँ भित्रैको मान्छेलाई राम्रो सुख सुविधा दिउँ, यहीँको मान्छेलाई अकोमोडेट गरौँ हरेक फिल्डमा भनेर चाहिँ हामीले भन्न खोजेको। अब त्यति पनि बुझ्दैन भने अब म आज गएर मेरो पार्टी प्रेसिडेन्टलाई फिर्ता लिनुहोस् सर, त्यो तपाईँको एडभाइस भनेर भन्न चाहन्छु। अब उहाँले जे डिसाइड गर्नुहुन्छ डिसाइड गर्नुहुन्छ। हुन त हामी पोलो, मुख्यमन्त्रीले पोलो ग्राउन्ड बोलाउनु भएको छ, हामी पोलो ग्राउन्ड मात्रै होइन, हामी त मिन्तोग्याङ छिर्ने पार्टी हो। समयको मात्रै खेल हो। जनताले जुन दिन रुचाउँछ हामी त मिन्तोग्याङ जान्छौँ। त्यति बेला तपाईँले पो सामान निकाल्दै गरेको हुन्छ त, त्यति बेला तपाईँको जनसैलाबले पनि थाम्नेवाला छैन। तर जुन चाहिँ उहाँले भन्नुहुँदैछ हामी we resorted to social media भन्ने कुरा होइन, बारम्बार सोसियल मिडिया फेसबुके नेता भन्नुहुन्छ। अस्ति भर्खर नरेन्द्र मोदी आएको चाहिँ त्यो गजनी जस्तो भएर बिर्सिहाल्नु भएको मुख्यमन्त्री साहबले। म प्रधानमन्त्री छिर्नु नसकेर अलिपुरद्वारमा भाषण भोट फकाउनु उता जानुपर्ने, यहाँ आउनु नसकेर चाहिँ प्रधानमन्त्रीले त के अरे अनलाइन गरेर चाहिँ त्यत्रजना जनतालाई त्यहाँनिर एड्रेस गर्नुभयो। हाम्रो प्रधानमन्त्री ढिलो भयो, हाम्रो नेता त छिटो पो भयो त। आजभन्दा 4-5 वर्ष अगाडिदेखि हामी फेसबुक लाइभमा चाहिँ हाम्रा नेताले चाहिँ जनतासँग जोडिने काम गर्नुहुँदैछ। यसलाई चाहिँ भविष्यव्यापी भनिन्छ, यसलाई टेक स्याभी भन्छ। मुख्यमन्त्रीले यस्तो कुराहरू बुझ्नुहुन्न, तर यो फेरि पनि याद दिलाइदिएको मुख्यमन्त्रीलाई उहाँको सुस्वास्थ्यको पनि कामना गर्दछु।
जनताको बारेमा, जनता थुपार्नु तपाईँहरूले सक्नुहुन्न, त्यही कारण तपाईँहरूले गर्नु, जनता थुपार्नु भयो भने पर्मिसन मुख्यमन्त्रीले दिन्छु भन्नुभएको।
होइन, अब पर्मिसन त्यसो त के अरे अब एक दुई दिनमा पनि अब हामी एउटा कन्सिडरेबल जनता त थुपार्दै नै छौँ। त्यो पोलो ग्राउन्डमा हुँदैन, त्यो अन्य कतै हुन्छ। त्यसको पर्मिसन पनि हामीले लिइ पनि सकेको छौँ, पाइ पनि सकेका छौँ। अनि त्यो अब कुन बेला के गर्नुपर्ने त्यो हाम्रो पार्टीको हामी जिम्मा लिन्छौँ। मुख्यमन्त्रीले चाहिँ आफ्नो पार्टीको धेरै भएको जनतामा इन्डिसिप्लिन्ड पपुलेसन जो छ होइन, त्यो के अरे सिक्किमको सम्पदाहरू खाने पपुलेसन जुन चाहिँ छ उहाँहरूको जिम्मा लिनु नि, हाम्रो पार्टीको हामी जिम्मा लिन्छौँ। पोलो ग्राउन्ड छोडी त हामी मिन्तोग्याङ पनि जान्छौँ, जानुपर्ने दिन पोलो ग्राउन्ड पनि जान्छौँ, पोलो ग्राउन्ड पनि राख्छौँ, मिन्तोग्याङ पनि पस्छौँ। सबै कुराको बन्दोबस्त समयले गर्नेछ। त्यतिन्जेल समयलाई चाहिँ साथ समयलाई दिनु होला, किनभने समय बलवान छ।